तिम्रो मम्मी हो? मम्मीको नाम के हो?
हजुर, भन्नु न।
गीता।
गीता है।
गीता।
अनि अहिलेसम्म तपाईँ दुईवटा श्रीमान बिहे गर्नु, अरू त बिहे गर्नु भएको छैन नि, के अरूसँग बसिरहनु भएको छ?
मैले
झुटो नबोल्नुहोस्, उता नहेर्नुहोस्, फेरि आँखा म हेरेर थाहा पाउँछु कि। भन्नुहोस् कि जे छ त्यो भन्नुहोस् कि, भएको कुरा बोल्नुपर्छ कि बहिनी।
भएको कुरा बोल्नुपर्छ।
हो नि सर।
तपाईँले आज मलाई झुक्याउनु भयो भने भोलि त मैले थाहा पाउँछु नि त काहीँ न काहीँबाट त।
अब तिमी फेरि अब तिमी पनि भर्खरकै छौ होइन, तिमीलाई पनि अब फेरि बिहा गर्न मन लागेको छ भने गर्न मन लागेको छ भने गर्छु भन
हजुर, हो नि सर।
होइन, नानीले भनिसक्यो कि, नानीलाई थाहा छ, भाइले पनि अस्ति भनिसक्यो, मलाई झुटो नबोल्नु, के छ ल भन्नुहोस् त, कोसँग बसिरहनु भएको छ अहिले?
होइन। यो बच्चाहरूलाई दुइटालाई त्यो झुटो बोल्न हुन्न है। यो बच्चालाई त जसरी पनि त्यहाँ राखिदिनु पऱ्यो
भित्र हुनुहुन्छ श्रीमान त।
श्रीमानभित्र हुनुहुन्छ
होइन।
अहिले आएको श्रीमान। हजुर।
हजुर।
अहिले, फेरि नयाँ श्रीमान,
पोखराकै उसमा राखिदिनु
हजुर।
अब तिनवटा भयो।
पऱ्यो भने हामी गएर नि हेर्न पाउँ अब।
यो उमेरमा तिनवटा बिहे गर्नु भयो त तपाईँ त बहुत
अब
के नि सर,
खतरनाक हुनुहुँदो रहेछ त नि।
जन्म दर्ता बनाउनु पऱ्यो,
के नि सर।
किन यो बिहे नटिकेर नगर्नु भयो कि होइन?
आमाको पैसा लाग्दैन, आमाको नागरिकता बनाएपछि यिनीहरू पनि जन्म दर्ता हुन्छ।
एकपछि अर्को। अहिले तपाईँ हुनुहुन्छ नि, पाउने हुनुहुन्छ नि होइन?
त्यसको लागि प्रोसेस भइरहेको छ कि त्यो एउटा म्याडमले।
हुनुहुन्छ है। अब सधैँभरि यसरी जिन्दगी चल्छ त बहिनी? चल्दैन। आज एउटा बिहे गर्यो, भोलि अर्को बिहे गर्यो, पर्सि अर्को बिहे गर्यो। हेर्नुहोस् त, तपाईँको उमेर छौन्जेल पो तपाईँले हेर्ला नि त। भोलि त यो त जिउ त चाउरी पर्छ बहिनी, होइन र?
हजुर, हो नि। हो नि सर, हो नि।
सधैँभरि तपाईँ यतिको राम्री हुँदैन होला, सधैँभरि तपाईँको बुढोले यति नै माया गर्दैन होला। एक न एकजना एक ठाउँ चाहिँ तपाईँ अड्किनु पऱ्यो नि त बहिनी, होइन? आज एउटा छोड्ने, भोलि अर्को छोड्ने, अन्त बच्चा पाउँदै हिँड्दै बच्चा पाउँदै, त्यो राम्रो होइन है बहिनी।
होइन, उस गरेछु, 12 वर्ष कपटी राखेको छु, बच्चा त छैन। त्यो पनि हस्पिटल गर्दै चेक गर्दै हिँड्दै गरेको छु।
चेक गर्दै हिँड्नु भएको छ। खै बा कहाँ जानु, बोलाउनुहोस् त।
त्यो अहिले त छैन, पेटको बच्चाहरू त अहिले त छैन।
के छ बुवा हालखबर, ठिक छ हजुर?
दिदी, हजुर, ठिक छ सर।
तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
मेरो बाबुराम, हजुर, बाबुराम परिवार।
बाबुराम परियार है।
हजुर।
ओके, सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ यति बेला। म यो खाल्टे मसिनामा केही समय अगाडि आएको थिएँ, लगभग एक हप्ता जति भयो क्यारे। अनि यहाँनिर केही सरसामानहरू पनि लिएर आइसकेको छु। अनि अहिले मैले धेरै राम्रो यो घरको लागि चाहिँ सोचेर चाहिँ यहाँसम्म पुगेको छु म। उहाँको छोरी हराउनु भएको थियो, अनि उहाँको छोरी चाहिँ अब धेरै समयदेखि कन्ट्याक्टमा नआउनु भएको र बच्चाहरूको पनि जन्मदाता नबनेको, अनि घरमा समस्या, बच्चाहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ पढ्ने बस्ने व्यवस्था मिलाइदिउँ भनेर चाहिँ हामी यहाँसम्म पुगेको छौँ।
हजुर।
ठिक छ बुवा?
हजुर, ठिक छ सर।
अब अस्ति हस्पिटललाई जे होस् राम्रै भयो नि?
हजुर, राम्रै भयो सर।
राम्रै भयो है।
हजुर।
अनि अहिले के छ, रासन पानीहरू सबै छ नि, ठिक छ है?
हजुर, छ सर, हजुर।
ल, मैले त खाटहरू भनिदिएको छु, खाटहरू मैले आज ल्याउनु पाइनँ, बाँकी सामानहरू म ल्याइदिउँला है।
हजुर सर।
है हुन्छ नि।
हो सर, हो सर, हजुर।
के छ कान्छु? हेलो, ल यति राम्रो बच्चा छ है। बहिनी नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम गीता हो।
दिपा?
गीता।
गीता, हजुर।
गीता।
हजुर।
कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
म वालिङतिर हुनुहुन्थ्यो।
वालिङतिर। कति महिना भयो घर नआएको, माइत नआएको?
म त नआएको त दसैँमा आएको थिएँ, दसैँमा नि गएको कि घरमा काम गर्नलाई।
भयो 2-3 महिना, 3-4 महिना भयो।
अनि घरमा दुईवटा बच्चा छोडेर तपाईँ त अनि हिँडेको हिँडै गर्नुहुँदो रहेछ त नि।
त्यही त
अनि यत्रो सानो बच्चाको माया लाग्दैन तपाईँलाई? यति सानो बच्चालाई छोडेको छ, हिँडेको छ, बुढाबुढी आमा छन्, गाँजा खाने मान्छेहरू आउँछन् यहाँ, ऊ नानी ठुलो भइसक्यो, चिन्ता लाग्छ लाग्दैन?
हजुरबाहरूलाई
लाग्छ।
लाग्छ है। लाग्ने मान्छेले छोडेर जाँदैन नि त नि, किन छोडेको हो त नि
बोलेर नि यसले।
भन्नुहोस् त। भन्नुभयो नाम?
गीता।
अनि अहिले कति वर्ष लाग्नुभयो त बहिनी?
म गएँ थाहा छैन, 12 वर्षको होला नि।
थाहा छैन। तपाईँ 12 वर्ष पुग्नुभयो होला? 12 वर्ष त होइन होला।
कुन के
कति वर्ष लाग्यो छोरी?
12।
भयो होला अहिले 45 थियो, 45, 56, 57 त्यस्तै होला सर। हजुर। यो 60 सालले
25-26 लाग्यो होला भन्नु खोज्नु भयो हो।
होला नि।
अनि यिनीहरूको बा कहाँ छन् त?
यिनीहरूको बाबा हुनुहुन्न,
हुनुहुन्न? पिट्नु भयो कि के हो?
पिटेर अनि कुटेर लखेटेको थियो। अनि त्यो
पिटेर कुटेर लखाट्यो तपाईँलाई। अनि उहाँ बुवाले भनेअनुसार त अनि तपाईँ त बाहिर बाहिर जानुहुन्छ अरे, अनि यहीँ आएर बच्चा पाउनुहुन्छ अरे, बच्चा छोडेर जानुहुन्छ अरे,
यहीँ पाएको पाइदियो हजुर, यहीँ यो दुईवटा
नै मान्छे
यहीँ पाउनु भयो हो। अनि जेठी छोरी कति वर्ष लाग्यो त अहिले थाहा छ? थाहा छैन कति वर्ष लाग्यो?
थाहा छैन।
कहाँ थाहा पाउँछ, पाउने छोड्ने।
हो, थाहा छैन है। अनि दुइटैको बाबा एउटै हो कि के हो, कि दुइटा बिहे गर्नुभयो भन्नुहोस् त?
दुइटाको
दुइटाको।
दुइटाको हो। तपाईँ एउटी आमा, दुइटाको बच्चा पाउनुभयो होइन?
बुढो
अनि दुइटै श्रीमानले तपाईँलाई हेरेनन्? कहाँ भेटेको श्रीमान चाहिँ?
श्रीमान त
यता बजारतिर होला नि त्यता।
बजारतिर हो क्या।
बजारतिर भेट्नुभयो। अलि रक्सी पिउने मान्छे हो तपाईँको?
होइन, अँ माथितिर त बस्दिनँ, कामै हिँडेको हिँडेको गर्छु।
बाटोतिर त बस्नुहुन्न, काममा हिँडेको हिँडै गर्नुहुन्छ हो।
बाबा त्यस्तो नगर खुट्टा।
अनि छोरीले पढाएको छैन, थाहा छ कि छैन?
पढेको छैन, हात त्यस्तो भएको
अब पढाउनु पऱ्यो नि है, अब पढाउने। अब जिन्दगीमा जे जस्तो भयो, राम्रो भयो नराम्रो भयो होइन, अब पढाउनेतिर लाग्नु पऱ्यो। बच्चाको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ तपाईँहरूले सोच्नु पऱ्यो होइन र? कि के हो? फेरि अर्को बिहे, फेरि अर्को बच्चा पाउने होला नि फेरि, कि मन छ अझै बिहे गर्ने?
होइन होइन।
अब त बच्चाको भविष्यको लागि सोच्नु पऱ्यो। अब बा यता आउनुहोस् ल, यता आउनुहोस् त बा, त्यो बच्चालाई बोक्नुहोस् ल, बच्चालाई बोकेर ल्याउनु त, चलेको चलै गऱ्यो।
हजुर हजुर।
तिमी नचल है, अहिले दुखेको छ तिमीलाई हात, ठिक छ अहिले? टी सर्ट पनि लगाएको रहेछ, राम्रो छ टी सर्ट, राम्रो लाग्यो कि नराम्रो लाग्यो? राम्रो लाग्यो नि है। अनि फुलमायाले अस्ति खै चप्पल हेरौँ ल, गुड।
पानी
फुलमाया अहिले चाहिँ यही चप्पल लगाएर हिँडिरहेको छ, खुसी लागेको छ। अब पढ्ने कि नपढ्ने त फुलमाया तिमी? मम्मीलाई भेट्यो नि, कति समयपछि भेट्यो?
3-4 महिना।
थाहा छैन। ए अब बुवालाई एउटा कुरा सम्झाइदिन्छु म बुवा है, वडा कार्यालय जानु होला, नागरिकता तपाईँको होला, नागरिकता भइसकेपछि छोरीको जन्मदर्ता बनाउनु पर्यो।
ल ल। हजुर छ सर। हजुर, म त्यही लागि म हिँडेको छु सर म त।
छोरीको जन्मदर्ता बनाउनु पर्यो होइन।
हजुर
अनि त्यसपछि तपाईँको चाहिँ आएर चाहिँ नागरिकता बनाइदिनु पर्यो।
हजुर
नागरिकता बनाइसकेपछि एउटा कागज गर्नु पर्यो यहाँ तपाईँहरू बसेर।
हजुर
अब उसको बुवा चाहिँ छैन, बच्चाको बुवाहरू छैन भने मुजुर्का उठाउनु पर्यो एउटा।
हजुर हजुर
मुजुर्का उठाएर, मुजुर्का भने थाहा छ?
हजुर।
थाहा छ कि छैन?
अब
यसो गाउँले दाजुभाइ ए फोरी हुँदैन है त्यस्तो गर्नलाई, के अरे पर गएर थु गर्नुपर्छ ल, जाऊ पर जाऊ।
ल ल।
अनि के अरे तपाईँले यहाँ गाउँ वरपरका मुजुर्का उठाएर चाहिँ अब श्रीमानले चाहिँ अब छैन, अब उहाँको बाटो बाटोमै अब माया प्रीति भयो, बाटो बाटोमै अब माया प्रीतिसँग चाहिँ के के भयो, बाहिर बाहिर भएर चाहिँ यहाँनिर चाहिँ यसरी बच्चा जन्माएपछि चाहिँ अब उस आमाको थ्रोबाट चाहिँ तपाईँहरूको थ्रोबाट चाहिँ अब उसको चाहिँ जन्मदर्ता बनाउनु पर्यो दुइटाको।
हजुर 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 हजुर
अब हिजो तपाईँले माछा मार्नुभयो, बहिनी छोरी चाहिँ तपाईँको चाहिँ बाहिर बाहिर हिँडिराखेको छन्, छोरा यसरी बसिरहेको छन् होइन।
हजुर
अब यो बच्चाहरूको भविष्य चाहिँ बिगार्नु भएन।
हजुर हजुर हजुर।
अनि यसको लागि चाहिँ ओडामा कुरा गर्नुभएको छ हाम्रो सरकार, के अरे हाम्रो शङ्कर बा, सबैभन्दा धन्यवाद उहाँलाई,
म हिँडिरहेको सर।
हजुर
सबैभन्दा धेरै धन्यवाद, किन उहाँको थ्रोबाट तपाईँकोमा पुग्यो म।
हजुर हो।
उहाँले लगभग लगभग 3 महिनादेखि तपाईँहरूको कुरा गर्नुभएको थियो मसँग।
हजुर
अब उहाँ नभइदिए तपाईँहरूको जिन्दगी चाहिँ सायद यस्तै हुन्थ्यो होला।
हजुर सर।
यो कुरा चाहिँ तपाईँले राख्नुहोस्, किनकि उहाँले भन्नुभयो मलाई, र उहाँको पहलबाट उहाँको वरपरका मान्छेहरूबाट चाहिँ यहाँनिर ओडामा भयो होइन, पछि जिल्लामा जान्छ, यो कुराहरू चाहिँ भइरहेको छ।
हजुर हो हो सर हो। हजुर हजुर हजुर
बुवा के भन्न चाहनुहुन्छ हजुर?
बाबु, अब यो बच्चाहरूको नानीको नि नागरिकता बनाउने, अब नानी नागरिकता बनाउनु पर्यो, अब बच्चाहरूको जन्म दर्ताहरू बनाइदिनु पर्यो होइन।
हजुर
अब वडामा पनि त्यो म्याडमले चाहिँ प्रोसेस चलिरहेछ भनेर तपाईँलाई कल आइरहेछ के अरे, अनि
हजुर। म हिँडिरहेको छु सर, म
हजुर हजुर
उहाँ पनि गए, उहाँ नि हिँडिराख्नु भयो रहेछ।
हिँडिरहेको छु।
हिजो अस्ति म चाहिँ काममा चाहिँ बिजी थिएँ,
हजुर हजुर
हजुर हजुर
हजुरले नि फोन गर्नुभएको थियो, अनि आज बिहान आएर यहाँ आएकै आएन त नानी भनेर आउँदाखेरि चाहिँ आइपुग्नु भयो रहेछ र अनि हजुरलाई
हजुर हजुर
हजुर हजुर।
मैले कल गरेर बोलाएको।
हजुर
अब उहाँहरूको बानी व्यवहार त यहाँ सबै समाजले भनिसक्नुभयो होइन, खाने कराउने हल्ला गर्ने होइन, यो उहाँहरूको अब बिचरा अब के गर्ने, एउटा मानवता भएपछि हामीले मानवताको धर्म निभाउनुपर्छ।
अँ अँ सबैले समाजले भनिसकेछ।
हजुरले एउटा मानवताको धर्म निभाउनु भएको छ
हजुर
हजुर
र एक्लै पर्दा अर्को समाजमा भएको मान्छे चाहिने त हो नि होइन।
चाहिने, समाजमा हो।
त्यो भएको कारणले गर्दाखेरि यहाँ अरूले जे जति भने पनि तपाईँहरूले गर्नुभएको सहयोगको लागि चाहिँ धेरै धन्यवाद छ।
हजुर
हजुर हजुर।
अनि अब के मबाट के भयो भने चाहिँ सजिलो हुन्छ उहाँलाई, त्यो बताइदिनुहोस् न भन्नुहोस्।
अब हजुरलाई चाहिँ अब यो तपाईँले चाहिँ अब यो नानीको अब चाहिँ नागरिकता बनाउने प्रोसेस मेन, अनि यो बच्चाको चाहिँ आमाको नागरिकता निक्लेपछि त
हजुर
हजुर।
बच्चाको त बिहा के अरे जन्म दर्ता त निक्लिन्छ।
निक्लिन्छ हजुर।
निक्लिन्छ।
त्यही भएर उहाँको हजुरबा पनि, उहाँको बा, त्यो नानीको बा पनि कोसिस गरिराख्नु भएको छ। अहिले हिजो पनि जानुभएको थियो अरे, आज नै जानुभयो।
हजुर, म अडिरहेको छु सर मैले त। हजुर, आज नै गएर आएको।
यो मुजुर्गा चाहिँ उठाउनु पर्छ पर्दैन, बा छैन भनेर
बा छैन भनेर खै पर्छ होला, पर्छ होला।
पर्छ होला नि त गाउँबाट होइन।
अनि त्यो म्याडमले के भन्नुभएको छ?
मलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब मेरो बारेमा कुरा गर्दा चाहिँ अब यो बच्चाहरूको चाहिँ अवस्था निकै नै नाजुक छ, बच्चालाई पहिला नै राख्न खोजेको अरे, उहाँहरूले एकचोटि लान पनि खोज्नु भयो अरे।
अँ अँ
अब हजुरहरूको घर परिवारको कुरा नमिलेर चाहिँ उहाँहरूले नसक्नु भयो अरे, किनकि अब अहिले बच्चाको केस भनेको धेरै सेन्सिटिभ छ होइन।
अँ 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 धेरै गाह्रो पर्छ।
त्यो कारणले गर्दाखेरि बच्चालाई चाहिँ लिएर जाँदाखेरि चाहिँ समस्या के छ भन्दाखेरि भोलिको दिनमा केही इनकेस केही समस्या भइहाल्यो भने उहाँहरू कसरी जिम्मेवारी लिने त, कसको बच्चा ल्याइस् भन्ने खालका कुराहरू हुन्छ, कानुनसम्म पुगिन्छ कुरा होइन।
हजुर
किनकि बच्चा बच्ची भने त अब ज्यानको भर हुँदैन मान्छेको भन्ने जस्तो कुरा गर्नुभयो भएर चाहिँ
हजुर हजुर हजुर, ज्यानको भर हुँदैन।
हजुर
लान त उहाँहरूलाई अस्तिदेखि लान मन हो होइन। मैले त काठमाडौँ मिलाइदिएँ थिएँ, तर यहाँ पोखरामै मिल्यो, त्यसको लागि चाहिँ धेरै खुसी लागेको छ है।
अँ मैले पनि त्यो पोखरामै राख्न पाएँ भने यो बच्चाहरूलाई हामीले पनि गएर टाइम टेबलमा के
हजुर सर, त्यही त नि सर।
हजुर,
कस्तो भएको छ त भनेर हामीले पनि भेटघाट गर्न पाउने भयो।
हजुर,
उनीहरू कतिसम्म पढ्छन् यो बच्चाहरू, त्यो पढाइदिने व्यवस्था पनि कुरा भइसकेको छ होइन।
हजुर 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 हजुर।
अब आमाको बानी अलिक खराब रहेछ है, मैले हजुरको अगाडि भनिहालेँ उहाँको बानी अलिक खराब रहेछ।
अँ
अब अहिले त दुईवटा बच्चाको चाहिँ अब छोरा र छोरी रहेछ होइन।
अँ
अझै हुनुहुन्छ कि के हो तपाईँ?
छैन, हुनुहुन्न, छैन के बच्चा त छैन।
भन्नुहोस् त, साँच्चै भन्नुहोस् त, नडाटी भन्नुहोस् त, साँच्चै हो?
छैन। अनि अब सकेसम्म त यो नानीलाई त्यही उसमा, यो नानीलाई पनि त्यहीँ जब काम गर्ने पायो भने
खै सर अब।
ए हजुर हजुर,
छोराछोरी हुर्काएर त्यहीँ जब कस्तो हुन्छ है, तिमीलाई एकदम राम्रो हुन्छ नि।
हजुर, हो,
टाइम टेबलले खान पाउँछ, आफ्नो बच्चाहरूको भाटामा चाहिँ गएर एउटा कामको पनि व्यवस्था भयो भने झन् राम्रो
हजुर, हो नि सर, हो,
हजुर।
हुन्थ्यो क्या।
हजुर
केही कुरा झुटो नबोल्नुहोस् है दिदी।
अँ नबोल है।
दिदी भने बहिनी भने नि हेर्नुहोस्, तपाईँ हामी एउटै होइन, जहाँ भए पनि हामी पनि मानव हो, तपाईँ पनि मानव हुनुहुन्छ होइन।
हजुर सर,
अनि अब
तपाईँलाई परेको खण्डमा हामी यहाँ यसरी आएछौँ नि त बुवा होइन, समय निकालेर आएछौँ हजुरको लागि भनेर, बच्चाको भविष्य राम्रो होस्, ऊ पढ्यो भने भोलिको दिन तपाईँहरूकै शिर ठाडो त हुने होइन र, हो कि ल भन्नुहोस् त।
हो नि सर। हजुर सर, हो, हजुर, हो नि सर, हो नि सर, हो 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 नि
त्यो
अहिले हामी यति दुःख
सर।
भएको कारण
गर्न परेको छौँ होइन।
हजुर, हो,
अहिले यो बच्चाहरूलाई त्यतिकै छोडिदियो भने त महादुःख, हामीले भन्दा महादुःख त यिनीहरूले गर्नुपर्छ है।
झन् दुःख हो सर, हो।
त्यही सोचेर यसो अब
त्यही कसै चढेछ सर, म त वडामा हिँडेको हिँडेको छ। अहिले
ओडा ठिकै छ, ओडामा धेरै खर्च हुँदैन, के खर्च कति खर्च लाग्छ शङ्कर बुवा दिउँला म, केही
नगरपालिका गएर नै आएँ। हजुर
हुन्छ हुन्छ हुन्छ
समस्या भएन होइन, लाग्ने खर्च यताउता म दिउँला।
हजुर हजुर
अब पढ्नलाई समस्या भएन होइन, पढ्नको लागि समस्या भएन।
हजुर सर, हजुर
अब पढ्ने बस्ने खाने हेर्ने सबै गरिदिन्छु भनेर मलाई यहाँ बारम्बार फोन आएको आइछ होइन।
हजुर, हो सर, हो,
अब तपाईँहरूले मिलाउनु पर्यो। अब ओडामा गएर मैले म गएर गर्ने कामहरू म गरिदिउँला,
ल ल सर।
हुन्छ
लगिदिने
हजुर
हुन्छ।
पुर्याइदिने होइन,
त्यो म म्याडमलाई
हजुर,
ठाउँसम्म पुर्याइदिने गरौँला।
भोलि भेटेर हो म आएको छु भन्ने, अनि भोलि जाँदाखेरि मलाई पनि लिएर जानु भनिदिनु।
म्याडम र म भर्खरै गएर आएको हजुर। हजुर हजुर, ल भने। हजुर हजुर हजुर, म म्याडम र म।
अनि के के कसो कसो गर्नुपर्छ यो चाहिँ गरिहाल्नु पर्यो।
एकैचोटि गर्नु पर्यो बुवा हजुर।
हजुर, अब हुन्छ सर।
छोरीको चाहिँ जन्म दर्ता र नागरिकता
छोरीको
हजुर, अनि एकैचोटि हुन्छ सर।
एकैचोटि बनाउनु पर्यो, अनि भोलिपल्ट चाहिँ अब बच्चाहरूको चाहिँ
अनि बच्चाहरूको भोलिपल्ट।
हजुर, भोलिपल्ट।
जन्म दर्ताको लागि लाग्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो है त बुवा है।
हजुर, हो, हजुर, ल ल सर, ल म आउनु आएनन् सर अहिले त,
अनि यहाँ गाँजा खाने मान्छे कतिको आउँछन् अहिले? अहिले कम भयो बुवा यहाँ, शङ्कर बुवा यहाँ
अहिले त कम भएको छ,
अहिले घम भएन
है। अब आएछ भने
कम भएको छ।
भाँडाहरू त।
भन्नु होला, हामी भिडियो बनाएर सबैको
हजुर
अँ
अनुहारसहित यो मान्छेले यहाँ बसेर यति गाँजा खान्छ होइन, यो बच्चा छ यहाँ, अब बच्चा ठुलो भइसक्यो, विचार गर्नुहोस् है,
हजुर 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 हजुर, हो,
त्यो सानो दुईवटा बच्चालाई असर पर्ने भयो कि
यो बच्चालाई केही भयो,
हजुर, हो,
अरूभन्दा नि। सबै मान्छेहरू आउँदाखेरि
यो बच्चालाई केही
आएन सर, अहिले
त्यहाँ आउने
नहोस्।
आएन।
चाहिँ बाबुहरूलाई पनि ल है बच्चाहरू हुर्किसकेको छ नजानु भनेर हामी पनि भन्छौँ होइन, सक्दो सहयोग गर्छौँ।
हजुर हजुर, हजुर, सरले पनि भन्नुहुन्छ। हजुर, हो, हजुर
यहाँ चाहिँ अब तपाईँहरूले आउन नदिनु होला, किनकि मान्छे खाइरहेको जोसमा चाहिँ के हुन्छ, उहाँहरूको सोच कस्तो होला के होला होइन।
हरेक किसिमको हुन्छ नि
हजुर, हो सर,
खाइरहेको बेला बच्चाको लागि चाहिँ नियतहरू
मान्छेहरू।
हजुर,
नराम्रो आउला, सानो बच्चालाई प्याट्टा हानिदेला, यहाँ बक्लकै जाला होइन।
हो नि सर, हो।
त्यो भएर तपाईँहरूको यो गाँजाको बोट काटिहाल्नुहोस् है, फ्यालिहाल्नुहोस्, काटिहाल्नुहोस्।
ल ल सर, म भोलि म काटिहाल्छु।
तपाईँले खानुहुन्छ तपाईँलाई कारवाही गराउँछु नि फेरि म त, बुझ्नुभयो नि।
ल ल सर, काट्ने
कारबाही हुन्छ, कारबाही हुन्छ।
यो काटेर फ्यालिदिनुहोस्, दाउरो साउरो बनाउनुहोस्, बरु चलाउनुहोस्।
ल ल सर।
मेडिसिनको लागि अब तपाईँहरू यसो अब कहिलेकाहीँ अब त्यो गाईबस्तुलाई खुवाउनलाई भने छुट्टै कुरा हो यो होइन, पेट दुखेको बेला खानिदिने भन्छन् गाईबस्तुलाई, तर यो खाने ठिक होइन यो, बुझ्नुभयो नि।
हजुर, हो, हजुर, हो हो नि सर, हो,
यो खाने र खुवाउने पनि ठिक होइन, खाने पनि ठिक होइन।
ठिक है।
खाने पनि होइन, हो,
के हो शङ्कर बुवा, मैले गलत बोले है भन्नुहोस् है।
हजुर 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 हजुर, एकदम ठिक।
एकदम राम्रो हो नि सर, हो,
अनि तपाईँहरूले पनि समाजमा चाहिँ अब अलिकति हजुरको पनि चाहिँ भोलिको दिनमा बच्चा बच्ची अलिकति ठाउँमा पुग्यो भने अरूले हेप्दैनन् कि।
हजुर
हेर्दैन।
तपाईँले अस्ति मलाई भन्नु हामीलाई सबैले हेप्छन्, हेप्ने भनेको के हो भन्दाखेरि अब तपाईँहरूले यहाँ मान्छे बटुल्नु भएको छ, गाँजो खुवाइदिनु भएको छ, हो हल्ला गर्नु भएको छ होइन।
हजुर, हो, हजुर हजुर हजुर,
मान्छे गरिबै किन नहोस् तर इज्जतमा बस्यो भने कसैले हेप्दैन बुवा, बुझ्नुभयो नि?
हो नि, हो सर, हजुर
मान्छेले नभएर हेप्ने होइन कि,
नछुत न।
हजुर हो हजुर।
इज्जत नभएपछि हेप्छन् कि, त्यस्तो हो होइन। अब उहाँको कुराकानी गर्छु म। अब उहाँको श्रीमानको नाम त थाहा छ होला, हुँदैन कि त्यस्तो गर्न? किन बच्चालाई कुटेको र?
बाबु
नचल त भाइलाई अलि भन,
तिम्रो हात त्यस्तो बनाएर ल्याएको छ हेर त, चल्नुहुन्न भनेको त।
ए अलि यता बस।
यता अलि बस्नु, भाइको नम्बर।
ल भन बोल बाबु।
त्यो उसको हात त्यसरी नराखिदिनुहोस् कि, अब यो राख्ने बेला गइसक्यो।
यो राख्ने बेला गयो
हजुर
यो गइसक्यो कि, अस्ति मात्रै निकालेको बेला उ गरेँ, यो चलाइराख्ने हो उसको।
यो एकछिन यो यस्तो यस्तो गरेर चलाइराख्नु पर्छ, यस्तो गरेर गर्नुपर्छ, यसो यसो यसरी गरेर
मैले अस्ति सिकाएँ नि त हजुरलाई, चलाइराख्नु पऱ्यो।
हजुर हजुर सर
यसरी चलाउनु पर्छ है।
यो फेरि उसको चलाएन भने जाम हुन्छ बुवा त्यो,
यो एकछिन यसरी छोडिदिनु।
हजुर हजुर
बुझ्नुभयो नि? दिनमा उसले कति घन्टा राखेको छ याद गर्नु, अनि त्यसपछि अनि बिस्तारै गर्नु के।
हजुर
उसको पाकेको थियो त्यो बेटाजिनहरूले सफाहरू सफा गरिरहनु भयो डेली, बेलुका बेलुका चाहिँ त अलिअलि मन तातो पानीले भनेको छ नि डक्टरले होइन, त्यही अनुसारले गर्नु होला।
हजुर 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 गएर सर मामाले हजुर हजुर हजुर
औषधि खाइछौ तिमीले है? तिमी पनि चकचके छौ नि त, अनि त्यो भएर हो नि त होइन, त्यही भएर हो।
एकदमै चौचाइ भएर त भयो सर, यसो भयो।
ल मम्मीसँग कुरा गर्छु है। तिम्रो मम्मी हो? मम्मीको नाम के हो?
हजुर अँ भन न।
गीता है।
गीता।
अनि अहिलेसम्म तपाईँ दुईवटा श्रीमान बिहे गर्नु, अरू त बिहे गर्नु भएको छैन नि, के अरूसँग बसिरहनु भएको छ?
मैले
झुटो नबोल्नुहोस्, उता नहेर्नुहोस्, फेरि आँखा म हेरेर थाहा पाउँछु कि, भन्नुहोस् कि जे छ त्यो भन्नुहोस् कि, भएको कुरा बोल्नुपर्छ कि बहिनी।
भएको कुरा बोल्नुपर्छ।
हो नि सर।
तपाईँले आज मलाई झुक्याउनु भयो भने भोलि त मैले थाहा पाउँछु नि त काहीँ न काहीँबाट त।
तिमी फेरि अब तिमी पनि भर्खरकै छौ होइन, तिमीलाई पनि अब फेरि बिहा गर्न मन लागेको छ भने, गर्न मन लागेको छ भने गर्छु भन
हजुर हो नि सर।
होइन, नानीले भनिसक्यो कि, नानीलाई थाहा छ, भाइले पनि अस्ति भनिसक्यो, मलाई झुटो नबोल्नु, के छ ल भन्नुहोस् त, कोसँग बसिरहनु भएको छ अहिले?
होइन। यो बच्चाहरूलाई दुइटालाई त्यो झुटो बोल्न हुन्न है। यो बच्चालाई त जसरी पनि त्यहाँ राखिदिनु पऱ्यो,
भित्र हुनुहुन्छ श्रीमान त।
श्रीमानभित्र हुनुहुन्छ
अहिले आएको श्रीमान। हजुर
हजुर
अहिले, फेरि नयाँ श्रीमान,
पोखराकै उसमा राखिदिनु
हजुर
अब तिनवटा भयो।
पऱ्यो भने हामी गएर नि हेर्न पाउँ।
यो उमेरमा तिनवटा बिहे गर्नु भने त तपाईँ त बहुत खतरनाक
अब
थिएन सर,
हुनुहुँदो रहेछ त नि।
जन्म दर्ता बनाउनु
थिएन सर,
किन यो बिहे नटिकेर नगर्नु भयो कि होइन?
पऱ्यो, आमाको बनाउनु पऱ्यो होइन, आमाको नागरिकता बनाउनु पऱ्यो, यिनीहरू पनि जन्म दर्ता त्यसको लागि कोसिस भइरहेको छ कि एउटा म्याडमले।
एकपछि अर्को। अहिले तपाईँ हुनुहुन्छ नि, पाउने हुनुहुन्छ नि होइन? हुनुहुन्छ है, हो कि? नढाँट्नुहोस् कि, मैले देखिसकेँ त, थाहा हुँदैन हामीलाई यति समाज बस्यो होइन त बुवा,
त्यही त नि, हो नि सर, हो।
हजुर हजुर, एकदम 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 ढाँट्नु हुँदैन है।
हो कि भन्नुहोस् त। उहाँ ढाँट्नु हुँदैन कि तपाईँले, जे हो त्यही भन्नु। कति महिना पुग्नुभयो अहिले? तपाईँलाई ख्याल हुन्छ, तपाईँ यस्तो भएको बेला तपाईँलाई चाहिँ अहिले स्याहार त केही भएन त, तपाईँले पाउनु भयो के भयो त होइन, बसिहाल्यो, भगवान्को रूप हो नि त बच्चा
हजुर
रूप हो, त्यो नबोल है।
भनेको नि त। तपाईँलाई अहिले मिठो खानु मन लाग्छ होला होइन, यो बेला त कस्तो ख्याल गरिदिने मान्छे भयो भने राम्रो हुन्छ नि त बहिनी, होइन?
हजुर हो नि सर, हो।
ल भन्नुहोस् त, अब जन्मेको बच्चा चाहिँ नबिग्रोस् होइन, राम्रो होस् भन्ने हो नि त, होइन त?
होइन निकाल्ने होइन, यसो यसो चलाइरहनुपर्छ, यसरी
हो,
तिनवटा श्रीमानको तिनवटा बच्चा भयो, त्योभन्दा अगाडि थियो कि थिएनन्? नटार्नुहोस्,
त्योभन्दा अगाडि त थिएन,
थियो, कोही न कोही त थियो होला,
यही दुइटा मात्रै हो।
यो दुइटा मात्रै हो। अब एउटा चाहिँ अहिले श्रीमान जो हुनुहुन्छ उहाँ चाहिँ कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ बुवा?
अहिले राम्रो हुनुहुन्छ,
अलि यता बस्नुहोस् ल, यतै बस्नु, आउनुहोस् बुवा, यतै आउनुहोस्।
हजुर हजुर
राम्रो हुनुहुन्छ बुढा त अहिलेको त।
उहाँले छोड्नुहुन्छ कि हुन्न? अब तपाईँलाई कुट्नुहुन्छ कि हुन्न?
अह छोड्नु भयो,
रक्सी खानुहुन्छ?
रक्सी खानुहुन्छ।
रक्सी चाहिँ खानुहुन्छ। अब तपाईँलाई उहाँले छोड्ने भयो भने त उहाँसँग बसेर फाइदा भएन। यो कुरा पनि तपाईँहरू समाजमा बसेर कुरा गर्नुहोस् होइन।
समाजमा
हजुर
अब
बसेर कुरा गर्नु
हो
फेरि तपाईँले फेरि कता जानु होला, फेरि अर्को बुढासँग बिहे गर्नु होला, तपाईँको जिन्दगी हो, तपाईँ दसैँवटा बिहे गर्नुहोस्, तर बच्चा अलपत्र पार्नु भएन क्या,
पऱ्यो।
हो सर, हो।
बुझ्नुभयो नि? तपाईँ एउटा आमा हो नि त, आमा भइसकेपछि आउँदै बच्चा पाउँदै छोड्दै आउँदै बच्चा, त्यो नगर्नुहोस्, बुझ्नुभयो नि?
हजुर
बच्चा त तपाईँको हो नि त, तपाईँले 9 महिना कोखमा राख्दा तपाईँलाई दुखाइ छ नि त।
हो नि सर, हो।
तपाईँ एउटा आमा हेर्नुहोस् त, मेरो आमा 7 समुद्र पार हुँदा म कति माया दिएर आउँछु यहाँबाट, कति सम्झिएर आउँछु।
हो नि सर, हो।
कहिलेकाहीँ खटपटी हुन्छ हाम्रो पनि होइन, कहिलेकाहीँ कतिपय कुरा चाहिँ त, तर रोएर बसिरहेको हुन्छु नि त म त सम्झिँदाखेरि।
हजुर हो नि सर।
आमा भन्ने कुरा त्यो हो कि मलाई जन्म दिने मम्मी यहाँ भए पनि मलाई माया गर्ने आमा हुनुहुन्छ, बुवालाई थाहा
हजुर
थाहा छ।
छ बुवा कति पीडा हुन्छ कि आफ्नो आमाले नबोलिदिँदाखेरि, कुरा नगर्दा, कहिलेकाहीँ यसो कहिलेकाहीँ समय नमिल्दाखेरि, ए बच्चा यो बच्चाहरूलाई हुँदैन त, मलाई त कस्तो हुन्छ, म त कहाँ जाउँ कहाँ जाउँ हुन्छ,
हजुर हो। हजुर
भोलि यो बच्चाहरू हुर्किसकेपछि बुझ्ने भएपछि यिनीहरूलाई नि पीडा हुन्छ
बच्चाहरूलाई के हुन्छ भन्नुहोस् त।
हुन्छ नि सर, हो।
है।
हजुर
आज पो बुझ्दैनन् यिनीहरूले, आज जिन्दै देखाएको छैनन्।
त्यही त नि सर, हो।
अब तपाईँको नागरिकता नबनिसम्म कहीँ नजानु होला बुवा है।
हजुर
होइन मैले हजुर
यदि तपाईँ कहीँ जानु पुलिस लिएर आउँछु म,
हजुर हो।
नागरिकता तिमीले नागरिकता चाहियो चाहियो कि चाहिएन?
बुझ्नुभयो नि? नागरिकता तपाईँलाई चाहिएको चाहिएन? चाहियो नि, नागरिकता
नागरिकता नबिना त केही हुँदैन।
त्यही हो नि।
बनाउनु पर्यो।
नागरिकता बनाउने अनि बच्चाहरूको जन्म दर्ता गर्ने,
नागरिकता बनाउनु आयो।
हजुर
अनि
छोराको बनाउनु भयो? छोराको
छोराको त
छोराको जन्म दर्ता
ए नागरिकता
जन्म कागज भएछ, अब त्यसलाई हजुर
नागरिकता जन्म
बनाएको छैन।
बनेको छैन।
दर्ता गरेर ल्याएको छ।
ए हजुर हजुर,
हजुर
यहाँ बस त।
अब उसको पनि जन्म दर्ताको लागि त्यो म्याडम
हजुर
अब जन्मदर्ता बनाउनु पर्यो तपाईँको, नागरिकता बनाउनु पर्यो, बच्चाको जन्मदर्ता बनाएर यहीँ पोखरामै एकदम राम्रो है।
हजुर हजुर
हामीले सरकारी निकायबाटै राम्रो ठाउँबाट राम्रै ठाउँमा पुर्याउने हामीले व्यवस्थाहरू मिलाइरहेछौँ।
हजुर ल ल सर,
म्याडमलाई भेट्नु भएको छ तपाईँले, मलाई उहाँको नाम चाहिँ मलाई उहाँले भन्नु भएन, तर कुराकानी गर्दा मैले काठमाडौँ मिलाइदिएँ।
हजुर
म काठमाडौँवासीहरू तपाईँहरूलाई थाहा छ, म काठमाडौँबाट तपाईँहरूको लागि भनेर यहाँ आएको हो, बुझ्नुभयो नि।
हजुर हो नि सर, हो हजुर हजुर हजुर
मेरो हातको यहाँ मेरो यस्तो समस्या छ, किन आयो भन्दाखेरि मेरो काम चाहिँ म दुःख पाएको मान्छेहरूलाई सहयोग गर्ने हो।
हजुर
म पनि त चाहिँदै नचाहिने भिडियो बनाएर पैसा कमाउँदै हिँड्थेँ होला है, तपाईँहरूकोमा चामल बोकेर आउनु जरुरी थिएन होला नि त, हो कि ल भन्नु न।
हजुर हो नि सर, हजुर हो हो हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुर अलिकति अब चाहिँ अलिकति चनाखो हुनु पर्यो। हजुरहरूले भन्न पो सजिलो छ, जिन्दगी जीवन त गाह्रो छ।
हजुर गाह्रो छ नि सर, हो
कति महिना पुग्नुभयो बहिनी अहिले तपाईँको बच्चा कति महिना पुग्यो? होइन भन्नुहोस् के पनि हुँदैन, झुटै नबोले सर भन्नुहोस् के,
अनि झुट नबोल, अब झुट नबोल। भोलि तिमीलाई अहिले झुट बोलेर भोलि त्यो तिमीलाई फ्याट्ट केही भइहाल्यो भने भोलि चाहिँ सुत्केरी हुनेलाई पैसा चाहिन्छ, यी बा आमा यस्तो छन्, हो कि होइन?
हो नि हजुर हजुर हजुर
भन्नुहोस् त।
अरूहरूको पनि सहयोग चाहिन्छ तिमीलाई।
अब यति बेला त खानुपर्छ, रेस्ट गर्नुपर्छ। के काम गरिराख्नु भएको छ तपाईँ? काम गर्दा कति गाह्रो होला, बस्नुपर्छ नि त बहिनी।
त्यही त।
यो बेला त कति मिठो खान मन लाग्छ, माछा मासु खान मन लाग्छ,
म त लाग्दैन मिठो मिठो त केही नै रुच्दैन।
हो र? नमिठो मात्रै रुच्छ। तपाईँ पनि रक्सी चुरोट ज्यादै खानुहुन्छ नि त, होइन र? खानु भएन नि त यस्तो भएको मान्छेले, होइन?
त्यही खाएर चाहिँ त्यस्तो भएको नि सर,
ल भन्नुहोस् त।
अब खानु भएन, यो बच्चाहरूलाई कसरी राम्रो गर्ने?
त्यही त सर।
अब तिमीलाई यो बच्चालाई लगेर हामीले उहाँ त लगिदिन्छौँ, सरकारी उसमा लगेर राखिदिन्छौँ।
हजुर
यो मेरो बच्चाहरू छैन भनेर भोलि झन् डबल खाइदिने हो कि, त्यो गर्नुहुन्न है नानी है। तिम्रो आफ्नो भविष्य हेर्नु पऱ्यो कि है,
खै श्रीमानलाई बोलाउनु न त नि।
हो नि सर, हजुर
हो कि होइन?
अब यो त बुवा यहाँ त नि त धेरै यो त डेन्जरै भयो त नि।
अनि यो छ कि यो कन्हैयालाई हो कि मैले माया गरेको, यो कन्हैया हेर्नु न, जब
त्यही त सर,
राम्रो छ है,
यस्तो छ
कसैको केही पनि हुन्न उसको भगवान् हुन्छ भने जस्तो लाग्छ कि।
धेरै राम्रो छ। ल हेर्नुहोस् त, अब भविष्य बन्छ है, बन्छ, यिनीहरूको चाहिँ बन्छ,
भविष्य भन्छ।
भन्छ सर।
यो दुईवटा बच्चाकै लागि मैले एकदम
दुईवटा बच्चाको चाहिँ हुने भयो है।
म हिँडेको हिँडेको छु सर, म त बेलामा आज म नरपाली गरेर आएको सर।
हजुर हजुर, ल बोलाउनुहोस्, उहाँलाई नि बोलाउनुहोस्।
बाहिर आउनु के
बाबु बाहिर आउनुहोस्।
अब बा तपाईँको छोरी कुन चाहिँ छोरी?
हजुर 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 कान्छी छोरी हो सर,
कान्छी छोरी। जेठी माइली कता छन् त नि?
जेठी
तल हुनुहुन्छ, ओखलढुङ्गातिर हुनुहुन्छ दिदी।
तल ओखलढुङ्गा छ, त्यो बुढोसँग बसेको छ, आनन्द छ सर, त्यसले त राम्रो छ,
ओखलढुङ्गातिर। राम्रो छ नि। अब तपाईँ अहिले कति महिनाको चाहिँ गर्भवती हुनुहुन्छ भन्नुहोस् त?
नराँटेको पनि
नढाँटिकन मलाई भन्नु न।
ढाँटिकन भन न मम्मी।
छ भने छ भन्नु, छैन भने छैन भन्नु, तर तपाईँ त छ त देखिरहेको छ त।
हो नि, त्यही त सर, हो नि,
मेरो पेट त अब बच्चा पाउने बेला पोड्को सोड्को नबाँधेर त पेट फुस्केको, त्यही भएर
म यति महिना अहिले भर्खर चाहिँ छ भने होइन त बुवा?
छैन बच्चा त
खै सर अब
ल हेर्नुहोस् त, यस्तो अहिले कहिले ढाँटेर हुन्छ त?
छैन के बच्चा।
ल भर्खर बुवाको अगाडि छ भने, अहिले छैन भने,
त्यही त नि सर,
अनि यस्तो पनि व्यवहारले हुन्छ त तपाईँको?
हो नि, लुगाहरू लुकिन्छ जाने भन् म सरलाई
ल भन्नुहोस् के हो, के छ समस्या तपाईँको भन्नुहोस् त,
भन्नु मम्मी। यतै
त्यहाँ नि सर, अब छोरीचेली पाल्न सक्नुहुन्न नि त।
भन्नु त के छ ल भन्नुहोस्, समस्या के छ?
तल हेरि माथि हेर न।
म यहाँ माथि हेर माथि हेर।
माथि हेर्नु पऱ्यो नि त होइन, उसलाई फुलमायालाई सबै थाहा छ।
हो नि
छोरीको हात भाँचिँदाखेरि कहाँ हुनुहुन्थ्यो?
म उता दोबिलातिर पहिला काम गर्नु।
दोबिल्लातिर हुनुहुन्थ्यो। अब सधैँभरि यसरी जिन्दगी चल्छ त बहिनी? चल्दैन त। आज एउटा बिहे गर्यो, भोलि अर्को बिहे गर्यो, पर्सि अर्को बिहे गर्यो। हेर्नुहोस् त, तपाईँको उमेर छौन्जेल पो तपाईँले हेर्ला नि त। भोलि त यो त जिउ त चाउरी पर्छ बहिनी, होइन र?
हजुर हो नि हो नि हो नि।
सधैँभरि तपाईँ यतिको राम्री हुँदैन होला, सधैँभरि तपाईँको बुढोले यति नै माया गर्दैन होला। एक न एकजना एक ठाउँ चाहिँ तपाईँ अड्किनु पऱ्यो नि त बहिनी, होइन? आज एउटा छोड्ने, भोलि अर्को छोड्ने, अन्त बच्चा पाउँदै हिँड्दै बच्चा पाउँदै त्यो राम्रो होइन है बहिनी।
होइन, उस गरेछु 12 वर्ष कपटी राखेको छु, बच्चा त छैन। त्यो पनि हस्पिटल गर्दै चेक गर्दै हिँड्दै गरेको छु।
चेक गर्दै हिँड्नु भएको छ। खै बा कहाँ जानु बोलाउनुहोस् त।
त्यो अहिले त छैन पेटको बच्चाहरू त अहिले त छैन। अस्ति हस्पिटल गएको थिएँ, पिसाब चेक गर्न गएको थिएँ, छैन भनिदिनु भयो डाक्टरले।
ऊ त भाइले चमेटे।
अनि छैन भने
अब तपाईँलाई बच्चाको भविष्य के हो जस्तो लागेको छ भन्नुहोस् त? त्यस्तो केही छैन? यिनीहरूको भविष्य राम्रो होस् जस्तो लाग्दैन?
लाग्छ।
अनि यस्तो लाग्ने मान्छेले किन बच्चा छोडिने त?
अनि कामै काम हुन्छ। अनि उता बङ्गुरखाना काम गर्दै थिएँ।
काम के काम गर्नुहुन्छ भन्नुहोस्? बङ्गुर खोला काम गर्दै हुनुहुन्छ। टाइम टाइममा आउनुपर्छ नि त बहिनी, बच्चालाई पनि पढाउनुपर्छ। तपाईँ मात्रै होइन, सबैले दुःख गर्छन् कि सबै आमाले। तपाईँले मात्रै एक दुईवटा बिहे गरे होइन कि यहाँ ठुल्ठुला हिरो हिरोइन कत्रा कत्रा चाहिँ राजा महाराजाका मान्छेहरूले त दुईवटा तिनवटा बिहे गरेका छन्। कति देखिन्छन्, डिभोर्स भन्छन्, बिहे गर्छन्। हो, तपाईँको समाज भएन होला, बिहे गर्नुभयो होला, तर अब चाहिँ यो कुरालाई अलिकति विचार गर्नुपर्छ है बहिनी। बच्चाहरूको चाहिँ नागरिकता बनाउन समस्या हुन्छ, तपाईँको भविष्य बन्ला, तपाईँलाई पो म यस्तै हो भन्ने हुन्छ, तर बच्चाहरूको हेर्नुहोस् यो पढाइ छैन अहिलेसम्म। यो बच्चाले भोलिको दिन क भन्न जानेन भने कति नमजा आउँछ भन्नु त। उमेर बढे सँगसँगै उसको चाहिँ जिउहरू बढ्दै जान्छ, उसको जिउहरूलाई चाहिँ गाउँले आँखा लाउलान्, बाटोमा हिँड्ने मान्छेले आँखा लाउलान्, कसले आँखा लाउलान्, राम्रो होला नराम्रो होला, कसले लगेर फकाइ डुलाइ गराउला, होइन र बहिनी? त्यो बेला ऊ पनि तपाईँ जस्तै भएको हेर्न चाहनुहुन्छ? तपाईँको छोरीले पनि भोलिको दिन बङ्गुर खोरै काम गरेको हेर्न चाहनुहुन्छ तपाईँ?
चाहँदैन।
चाहँदैनहुन्न नि। र त्यसको लागि त तपाईँले चाहिँ छोरीको लागि त केही न केही गर्नु पऱ्यो नि। अहिले हेर्नु त कति चकचके छ, कति बदमास भएको छ नि त ऊ, हात त्यस्तो भयो, फेरि त्यसै चाहिँ गर्नुहुन्न कि बिस्तारै गर्ने हो कि कान्छी?
बिस्तारै गर्ने हो क्या नानी।
तिमी धेरै बदमास छौ क्या, तिमीलाई मैले कति माया गर्छु, तिमी एकदमै छ नि है, मलाई त कति हेप्छ है,
ल एकछिन एकछिन राख्ने, अनि एकछिन यसरी राखेर यसो यसो गरिराख्ने।
मलाई हेप्छ नि है, है फुलमायाले कति हेप्छ है मलाई त हेप्छ नि। मैले त अस्ति कति मिठो मिठो खानेकुरा खान्थेँ पनि मलाई हेप्छ नि त उसले है।
त भएन
फुलमाया हेप्छ है, माया लाग्दैन है मेरो?
मान्छे बस्छ नि त
लाग्छ।
लाग्दैन, तिमीले मलाई माया त गर्दैन। साँच्चै हो?
लाग्छ नि है माया है।
साँच्चै माया लाग्छ?
लाग्छ।
लाग्छ। ऊ नानीलाई यहीँ पाउनु भएको घरमै?
यहीँ माइतै भए
यहीँ पाउनुभयो। अब तपाईँको पनि शरीर हो नि त बहिनी, कहाँसम्म दौडिनुहुन्छ, कहाँसम्म जानुहुन्छ र? अब एकजनाले माया दिएन भने अर्कोसँग जानुहुन्छ, अर्कोले माया दिएन अर्कोसँग जानुहुन्छ। यो संसार हेर्नुहोस्, कहीँ कसैबाट खुसी हुँदैन, आफैले आफैलाई खुसी बनाउने हो नि त। अब कहीँ नजानुहोस् केही दिन, तपाईँको त्यहाँ के त्यहाँ फार्मको मान्छेलाई भन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है, बुढोलाई पठाइदिनुहोस् बरु, बुझ्नुभयो?
यस्तो।
बुझ्नुभयो कि भएन? उनीहरूको जन्मदर्ता नबनाएसम्म तपाईँ कहीँ जान पाउनुहुन्न, फुत्किन पाउनुहुन्न है बुवा?
हजुर, मैले यहाँ कति रोकेको सर।
हुन्छ नि बुवा
हजुर
हुन्छ हुन्छ हुन्छ।
है? यो कुरा विचार गर्नुहोस्।
ल ल सर।
काममा जानुहुन्छ भने बालाई लिएर जानुहोस् या भाइलाई लिएर जानुहोस्, तर लिएर आउने काम उनीहरूकै हुन्छ होइन।
हजुर
यहाँ दोबिलातिर कतातिर रहेछ तपाईँको होइन, आउनुहोस्। तपाईँ गएर बेलुकासम्म आउनु भ्याउँछ यहाँनिर, नभ्याउने होइन। जाने आउने गाडीबाट म दिउँला बरु तपाईँलाई, म ट्याक्सीमा जान्छु ट्याक्सीमा आउँछु भने म मिलाइदिउँला, तर यिनीहरूको नागरिकताको लागि जिन्दगी यिनीहरूको बनाउन लागि यो जन्मदर्ता बनाउन तपाईँ यति खटिदिनुहोस्,
ओए मन
म जाने दिनु सर।
त्यसरी तपाईँ जहाँ गए पनि हुन्छ,
पहिला अब तिम्रो नागरिकता बन्छ नानी पहिला, अनि तिम्रो नागरिकता बनेपछि अनि उहाँहरू दुईवटाको चाहिँ जन्म दर्ता गरेपछि अनि बल्ल यो घरबाट चाहिँ जाउला।
हजुर बल्ल यिनीहरूको जाने जन्मकाल। हजुर
यिनीहरू तिमीले जन्म दर्ता नगरेसम्म उपाय भएन कि यो बच्चालाई, हो कि होइन?
हजुर उपाय भएन सर। हो
बुझ्नुभयो?
बुझ्यौ नि?
अब चाहिँ ऊ चाहिँ नगर्नुहोस् ल है। अब बिहे गर्नुहोस् नगर्नुहोस् म तपाईँको जिन्दगीलाई भन्दिनँ, तर जन्मेको बच्चालाई राम्रो बनाउनुहोस्। अनि अहिले मलाई किन ढाँट्यो त? अहिले भर्खर म कति गर्भवती छु भनेर हेर्नु त, अहिले फेरि छैन भन्छ।
छैन कि
तपाईँको अगाडि भने त भर्खरै
अब त्यो
छैन कि बच्चा त।
बच्चा छैन छैन,
ल बच्चा छैन भने ठिक छ, ल राम्रो भयो, ठिक छ। तर छ भने बहिनी भन्नुहोस् है, तपाईँ काम गर्नुहुन्न है, छ भने चाहिँ तपाईँ छ भने तपाईँले काम गर्नु पर्दैन, तपाईँ घरै बस्नु,
त्यो त कहिले ढाँट्न त मिल्दैन, तर त्यस्तो
घर बसेर
तपाईँलाई खाने बस्ने व्यवस्था हामी छौँ बहिनी, म छु, बुवा हुनुहुन्छ यहाँ, हामी छौँ।
भ्याइदिन्छ। झुट नबोल है फेरि, भोलि अहिले फेरि
मैले तपाईँलाई यो भने हो कि बहिनी,
हजुर सर। हो
भोलि चाहिँ फेरि गर्भ छ भने भयो भने त अहिले छैन भन्ने, अनि तिमी छ भन्यो भने त तिमीलाई त त्यो गर्भ भइसकेपछि त्यो बच्चाको हिफाजतको लागि तिमी त्यो काम गर्न मिल्दैन, हो कि होइन?
बुझ्नुभयो नि? काम गर्न मिल्दैन,
भोलि काम गर्दा गर्दा तिम्रो पनि शरीरलाई असर पर्न जान्छ,
बुझ्नुभयो नि
हो नि सर। हो
त्यही भएर हो।
है? यदि तपाईँलाई त्यस्तो गाह्रो लागेको छ भने मेरो नम्बर छँदैछ, बुवालाई भेटेर भन्नु, घरै बस्नुहोस्, खाने बस्ने व्यवस्था होइन, तपाईँलाई सबै व्यवस्था मिलाइदिन्छ बहिनी। अब उहाँहरूको लागि खाटहरू मैले अब उता मिलाइसकेँ कि खाटहरू यहाँ ल्याउनलाई होइन, अरू सामानहरू अब बिचरा अब लुगा सिलाउँछन् भने मेसिनहरू पनि छ क्या मसँग अलिअलि।
अँ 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 हजुर
अनि यसो म यसो गरिखाने बाटो चाहिँ बनाइदिउँ होइन, जिन्दगीमा गरिखाने बाटो भयो भने होइन अरूसँग हात थाप्नु परेन क्या, हो कि ल भन्नु न।
अँ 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 धेरै राम्रो। परेन परेन परेन।
हजुर
अनि उहाँको श्रीमतीलाई पनि उपचार गराउनु छ हेर्नुहोस् है उहाँको।
भाउजूलाई झन् मेन भाउजू।
होइन त्यहाँ मैले डक्टरसँग कुरा गरेको थिएँ अस्ति त, मैले त टोटल्ली उसको उपचार त गर्दा त डक्टरले पुरै गरेको हो नि त,
हजुर
अनि
डक्टरले चिन्ने मलाई अगाडि लगेर होइन, हाम्रो लाइन थियो क्या तपाईँको, लाइन कति धेरै थियो क्या, झन्डै 30-40 जनाभन्दा पछाडि थियौँ, हो
अँ हजुर अँ
हजुर हो सर।
कि न बुवा?
हो हजुर हजुर
डक्टरले चिनेर ल हिँड्नुहोस् कृष्ण भाइ तपाईँ आउनु भएको रहेछ होइन, सिधै लगेर उसको हात खोलिदिएको कि, भिडियो मैले राखेँ होइन।
हजुर हजुर मैले सर म रकम छ।
रड पनि निकाल्छ रड।
हजुर रड निकाल्यो नि, अनि तिमी त बदमास छौ, अब फेरि त्यस्तो गर्ने अर्को रड हालिदिन्छु तिमीलाई, बुझ्यो नि?
अँ म के गरेको
ल बहिनी अरू के छ तपाईँलाई भन्न मन लागेको कुरा ल भन्नुहोस् त अब, किनकि अब म त जान्छु होइन, अब भोलि तपाईँ नमस्ते बुवा, नमस्ते, एकछिन ल बुवा भेट्छु ल।
ल भन।
अनि बच्चाको भविष्यको लागि बस्नु पऱ्यो है।
हजुर
बस्छु
अहिले बिहे गरेर श्रीमानले पक्का हेर्छ नि तपाईँलाई, हेर्नुहुन्छ, हेर त कहाँ थुक्यो, त्यस्तो गर्नुहुन्न नि
हेर्नुहुन्छ।
त्यसो नगर।
नानु, फोहोर हो नि त त्यो।
धेरै फोहोरी हो नि। हस् है, जहाँ पाइँदै थुक्नुहुन्न क्या। हस्, सूची छ बिचरा, अब कसले सिकायो, न तपाईँले सिकाउनु भयो न अरूले सिकायो, कसले सिकाउनु है।
अब हाम्रो ज्वाइँभित्र छ है, ज्वाइँले नि सुनिरहेको छ, छोड्नुहुन्न है बाबु।
ल ख्याल गर्नु होला है त बहिनी। ल ल, अब धेरै लामो कुरा भयो होइन बहिनी, केही गल्ती बोलेको छ माफ गर्नु होला। तपाईँ एउटा देवी आमा, लक्ष्मी भगवान् सबै एउटा आमा हुन्। दुईवटा बच्चा जन्माइसक्नु भयो है।
हजुर
अब यदि तेस्रो बच्चा जन्माउनु भयो भने भविष्य सोच्नुहोस् है।
हजुर हो नि सर, हो।
जन्माउनु ठुलो कुरा होइन, जन्माउनु हेर्नुहोस् बाटोमा बस्ने पप्पीका छोराछोरीले पनि पाउँछन्, तर फ्यालेर हिँड्नु भएन है।
हजुर हजुर
माया गर्नु पऱ्यो नि आफ्नो बच्चालाई त, माया गर्न जान्नुपर्छ होइन सर?
हो नि सर, हो।
हो कि बुवा?
हो नि सर, हो।
गल्ती बोलेको छ माफ गर्नु होला, हजुरको घरमा बोलेँ माफ गर्नु होला, केही नराम्रो बोलेको छ भने माफ गर्नु होला है।
एकदम हजुर, राम्रो हजुर, एकदम राम्रो छ।
एउटा आमा भइसकेपछि आमाको ठाउँमा बस्नुहोस् तपाईँ है।
हजुर
होला श्रीमान त तपाईँको एकदम बुझ्ने हुनुहुँदो रहेछ अहिले जो हुनुहुन्छ। यहाँ आएर त तपाईँहरूसँग यसरी आनन्द बस्नु भएको छ होइन, बाउ आमा भनेर राम्रो कुरा गर्नुभएको छ होइन।
हजुर हजुर
त्यस्तै मान्छे भए त कति नराम्रो बोल्थ्यो होला नि उहाँ पनि होइन।
हजुर
अब यसलाई चाहिँ छोडेर नहिँड है,
हजुर
कसलाई?
यसलाई एउटा समातेर बस।
ल ल हिँड्दैन।
कहाँ छोड्ने हो त नि
हजुर
अब एउटा समातेर बस्नु, अब फेरि लभ गर्ने, फेरि अनि बिहे गर्ने, त्यो ठिक होइन है बहिनी।
ज्वाइँलाई त, अब त लास्टै हो। त्यस्तो छोडेर अब
अब उता गयो भने चाहिँ घर आउनु।
जो छ उसँग हुनु पर्यो, बारम्बार
हजुर
त्यसरी त होइन,
बारम्बार भनेर
आउनुहोस्।
छोड्ने त होइन आफ्नो बुढालाई त, किन छोड्ने हो?
काम छैन है। अब एउटै कुरा माग्छु दिदी तपाईँसँग बच्चाको लागि, हेर्नुहोस् है,
त्यहाँ बिजोगै भइरहेछ कि त्यसको
त्यसको लागि दुई शब्द बोलेर जानु होला।
हजुर
नानीको जन्मदर्ता बनाइदिनुहोस्, बुवाले बनाइदिनुहुन्छ।
हजुर ल म बनाइदिन्छु।
लाग्ने खर्च के कति होइन, मैले अस्ति पनि गरिदिइरहेको छु।
हजुर
हस्पिटल लाँदा आउँदा थिएँ उहाँहरू ट्याक्सीमै आउने जाने गरिराख्नु भएको छ।
हजुर हजुर सर, हो।
हेर्नुहोस् तपाईँको बुवाहरू होइन, सबै कुरा व्यवस्था गरिदिएको छु मैले।
हजुर
यहाँ बत्ती सत्ती यता सबै कुराहरू यहाँ सबै लगभग हुने कुरा भइसक्यो नि त बुवा।
हजुर हजुर
हुँदैछ
अब तपाईँहरू राम्ररी चाहिँ गर्नु पर्यो। हेर्नुहोस् होइन, सबै कुरा हामीले गर्दैछ भने तपाईँ चुप लाएर बस्ने पनि होइन,
हजुर
होइन।
आफूले पनि अलिअलि दुःख गर्नुपर्छ।
हजुर हो, पर्छ नि सर। हजुर हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ बच्चाको लागि सोच्नुहोस्, केही दिन चुप लाएर बसेर।
हजुर
एकछिन त्यहाँ बिजोग छ।
अनि तपाईँहरूले चाहिँ अब आउने आमा आउने, एकछिन आउने हो कि हामी यहाँ सिधै आउने हो कि त्यहीँ।
हजुर
अनि ल बुवा, छोरीलाई के भन्न मन छ?
हो सर। हजुर अब हजुरले भन्नुभयो जस्तै हजुर।
छोरीले गल्ती गरे हो कि होइन?
गल्ती त अरू नि सर, यहाँबाट अलिकति हो र
अब छोरीले गल्ती गरेर आफ्नै छोरी हो होइन, छोरी फर्केर घरमा आएको छ आफ्नो बाउ भनेर हो नि, माया दिनु होला, गाली नगर्नु।
त्यही त नि सर। हजुर हजुर हो नि। हजुर गरेको छैन सर मैले।
छोरीले पनि फेरि अब गल्ती बारम्बार नदोहोऱ्याउनु।
हजुर हजुर
आज दिन्न बाउलाई त।
म त तपाईँलाई अरू त केही भन्न सक्दिनँ नि त दिदी बहिनी, तपाईँ जे परे पनि होइन।
हजुर
तपाईँलाई मैले भन्ने कुरा भनेको यति मात्रै हो कि अब चाहिँ बच्चाको भविष्य बिगार्ने काम नगर्नुहोस्।
हजुर
ऊ कति वर्ष, 8 वर्ष भयो, 8-9 वर्ष स्कुल जान पाएन भने त।
हजुर 8-9 वर्ष हुन्छ। हजुर हजुर
यो बानी के हो थाहा छ बहिनी तपाईँलाई? अब अलिकति साँचो बोल्छु, मेरो कुरा सुन्नुहोस् है।
ओए
रक्सी खाने बानी यो छोड्नुहोस्, बुझ्नुभयो?
हजुर
यो छोड्नुहोस्, तपाईँको जिन्दगी राम्रो हुन्छ बहिनी।
हो नि सर, हो।
यदि यो छोड्न सक्नुहुन्न भने होइन, बिस्तारै छोड्नुहोस्, कम गर्नुहोस्। जुन दिन तपाईँले रक्सी खान छोड्नुहुन्छ तपाईँको जिन्दगी त्यति राम्रो हुन्छ बहिनी।
हजुर हो नि सर, हजुर
यहाँ खाना जसले पनि खान्छन्, अरबपतिले खरबपतिले त खान्छन्, नखाने कोही पनि छैन बहिनी, बुझ्नुभयो नि?
हजुर
ल खायो भन्दैमा मैले तपाईँको बानी थाहा पाइसकेँ, आज एउटा मनपर्छ भोलि अर्को मनपर्छ, त्यो नगर्नुहोस् है बहिनी है।
त्यस्तो त गर्दिनँ।
ल बुवालाई सरी भन्दिनँ।
ल सरी,
ल ल अब हिँडेछ भने अब फेरि।
अब हिँडेछ भने चाहिँ अनि फेरि अनि तपाईँले पनि ठिक पार्नुपर्छ नि।
हजुर हजुर ठिक गर्नु पऱ्यो।
अब ज्वाइँले ठिक पार्छ नि, अब ज्वाइँलाई दिइसकेपछि तपाईँले केही भन्न मिल्दैन।
हजुर हजुर
टिको टालो गरिदिनु भयो ज्वाइँ कि नगर्नु भयो?
गरेको छैन सर,
गरेको छैन, अब बिस्तारै गरिदिनु अब। ल अब चाहिँ घरी अब के गर्नु त, बुवा गल्ती भइहाल्यो, यसो टिको मात्रै भए नि लाएर पठाइदिनु भइहाल्यो, जे छ जिन्दगीमा।
त्यही त नि सर। हजुर हजुर ल ल सर। हजुर
उहाँको तपाईँको छोरीको खुसी ठुलो कुरा हो।
हजुर
अहिले टिका टालो भन्दा नि पहिला यो दुईवटा बच्चाको चाहिँ जन्म दर्ताहरू बनाएर है,
यो जाने बेला, उहाँहरू जाने बेला
हजुर जाने सर।
र
अहिलेको कुरा गरे होइन कि पछिको कुरा गरे, उनीहरूको लागि चाहिँ यो।
पछिको लागि त गर्दैमा पहिला चाहिँ यो दुइटाको लागि एकदम है।
हजुर सर, हो। हजुर
अब नागरिकता बनाउनु जाने है
ल
म हिँडिरहेको छु सर, म त हिँडिरहेको छु सर।
म्याडमसित। ल ल,
अरू केही छ भन्नुपर्ने? केही छ बुवा भन्नुपर्ने कुरा?
अरू केही छैन, मलाई यति नै हो। नानीको नागरिकता निक्लियोस्, यो दुईवटा बच्चाको जन्म दर्ता भन्नुहोस्,
हजुर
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 यिनीहरूलाई पालन पासनको लागि त ठाउँ खोजिसकेको छौँ।
हजुर
हजुर, ल अरू सबै कुरा मिलिसकेको छ है त।
हजुर मिलिसकेको सर। हजुर
ओके, त्यही भन्दै म कृष्ण पनि बिदा माग्न चाहन्छु। हस्त शङ्कर बुवालाई धन्यवाद छ बुवा।
ल नमस्कार।
अनि त्यही भन्दै कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्ते, तपाईँका प्रत्येक पलहरू सुविधा। नमस्ते बुवा, मैले हजुरको घरमा आएर केही गल्ती बोलेको छ भने मलाई माफ गर्नुहोस् है।
नमस्कार। हजुर एकदम हजुर राम्रो छ।
हजुरको चाहिँ पाउमा चाहिँ मेरो शिर राखेर मैले माफी मागेको छु। केही हजुरलाई मेरो कुराले चित्त दुखेको छ भने है बुवा, ल है बहिनी, केही चित्त दुखेको छ भने माफ गर्नु होला।
हजुर होइन दुःखै छैन सर, एकदम खुसी, एकदम खुसी सर।
ल हस्, ल हस्, ल Bye bye.
Bye bye.
ओ पुकुलु, ल बाई, हाँस्थ्यौ त एकचोटि।
हाँस्यो हाँस्यो हाँस्यो।
नमस्कार सर,
बाई बाई गरिदियो ल सरलाई, बाई बाई।
बाई By, ल।
Bye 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 bye.
नमस्कार भने।